नमः। नमस्कार पूजनीय गुरु बुबामा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा मेरो हृदयबाट म नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानी मानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा हजुरको रक्षा अनि कल्याण गरून् र जीवनमा आँटे तकेको पूर्ण होस्। आज म तपाईँको जन्मदेखिको आजसम्मको अवस्था र यो रोग, ऋण, शत्रु, मुद्दा, मामिला, कोर्ट कचहरी, धनको विषयहरू, सफलता, असफलता, भाग्य, दुर्भाग्य समग्रमा जस्ताको तस्तै भविष्यवाणी लिएर मैले आज तुला राशिका लागि 2026 को भविष्यवाणी लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। 2026 आउँदै गरेको वर्ष हजुरहरूका लागि राम्रो र नराम्रो कस्तो रहन्छ यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। तुला राशिका व्यक्तिहरूका लागि 2026 को वर्ष जुन सन् 2026 छ यो एकदमै मौज मस्ती इन्जोयबाट भरिएको छ, निकै राम्रो छ। हजुरहरूका लागि अत्यन्त ठुलो प्रगति हुनेछ, अत्यन्त ठुलो सफलता मिल्नेछ। काम, कर्म, व्यापार, व्यवसायले 4 गुणा तपाईँको लागि रात दिन, दिन 2 गुणा, रात चौगुना गरी प्रगति गर्ने अवसरहरू छन्। साथसाथमा परिवारको जीवन अगाडि बढ्नेछ। एक अर्काप्रतिको सहयोग भावना, प्रेम भावना, मद्दतको भावनाले अगाडि बढ्न सक्नुहुन्छ। 2026 को जुन भविष्यवाणी छ तपाईँको 4 चाँद लाग्नेछ, माटोमा पनि सुन प्राप्ति हुनेछ भन्ने ग्रहको देखिन्छ। ग्रहको स्थिति गहिरो प्रभावले तपाईँको 2026 मा तुला राशिका व्यक्तिहरूलाई निकै पोजिटिभ छ। भगवान श्री शुक्रदेवको ग्रहको स्थिति जसले जोश, जागर, रोमाञ्च र प्रेमको वृद्धि गर्नेछन् र शब्दहरूका व्याख्या गर्न कसैले पनि सक्ने छैन। र साथमा चाहिँ केही पाप ग्रहको प्रभावले अलिकति असर गर्न सक्छ, राहु केतु जस्ता ग्रहले। यसको स्वस्ति शान्ति गर्नुहोला। केही कमजोर क्षेत्र बनाउन सक्छ। साथमा चाहिँ केही कठिन परिस्थितिबाट पनि तपाईँ अगाडि निस्कने र बढ्ने योगहरू छन्। कुल मिलाएर आफ्नो मनलाई अलिकति नियन्त्रण गर्नुहोला। साथमा चाहिँ तपाईँको योग कारक गरी शनिदेव षष्ठौँ भावमा पूर्ण दृष्टि राख्नेछन्। यसले गर्दा जीवनको नयाँ नयाँ क्षेत्रहरूमा हजुरहरू अगाडि बढ्नुहुनेछ र केही सामाजिक सञ्जालबाट पनि अगाडि बढ्न सक्नुहुन्छ। केही पोजिटिभ योगहरू हजुरका कुण्डलीमा देखिएका छन्। गुरु महाराज तपाईँको लागि शुभ अवसरहरू प्राप्ति हुने देखिन्छ। राहु पञ्चम भावमा बसेर जीवनका धेरै पक्षहरूलाई प्रभाव पार्नेछन्। तपाईँको जीवनको हरेक क्षेत्रमा मङ्गलको प्रभाव रहनेछ। त्यसले गर्दाखेरि सामान्यतः गतिविधिबाट तपाईँ अगाडि बढ्दा केही मङ्गलले थोरै ढिलो गर्न सक्छ। यसमा चाहिँ मङ्गलको पूजा पाठ, आराधना या हनुमान चालिसाको पाठ गर्नुहोला। यसका साथसाथै केतुले तपाईँलाई लाभ उठाउने इच्छा शक्तिको वृद्धि पनि गर्नेछ, सन्तोषजनक भाव पनि देखाउनेछ। 2026 मा सूर्य बुध बुधादित्य योगले मुनाफा, लाभ, खर्चमा थोरै असर भए पनि अचानक बाहिरी कम्पनी, मल्टिनेसनल कम्पनी आदिबाट धनको लाभको योगहरू बनेको छ। ग्रह गोचर तपाईँका लागि जागृत हुनेछन्, धन कमाउन सफल भइनेछ, सोचेका कार्य सफल हुनेछन्। ग्रहको स्थिति जीवनमा धेरै किसिमको प्रभावहरू देखिन्छ। कर्मक्षेत्रबाट चुनौतीलाई भरिएर पनि ऊर्जा, आँट, बलसँग अगाडि बढ्न सक्ने देखिन्छ। अनुकूल अवसरहरू मिल्नेछन्। त्यसैले गर्दा यो वर्ष धैर्यता, समझदारी, निर्णय, बुद्धि, विद्याको योगकारक ग्रह शनिदेवले मीन राशि षष्ठौँ स्थानमा बसेर तपाईँको लागि शारीरिक र मानसिक रूपलाई प्रभाव बनाउँदै तपाईँको लागि दिनचर्यालाई अगाडि बढाउनमा मद्दत पनि गर्नेछन्। तपाईँको कुनै विशिष्ट कम्पनीहरू या कुनै ठाउँमा लगानीकर्ताहरूका लागि शनिदेवले असर फरक फरक प्रभावहरू हजुरले देख्न सक्नुहुन्छ। यो समयमा तपाईँको स्वास्थ्यमा ध्यान दिनुपर्ने, नियमित दिनचर्यामा अलिकति ख्याल गर्नुपर्ने, आफ्नो दैनिक दिनचर्यालाई अलिकति ब्यालेन्स राखेर अगाडि बढ्नुपर्ने आवश्यकता तुला राशिलाई 2026 को भविष्यवाणीमा देखिन्छ। शनिदेवले अदालत, कानुनी मुद्दा मामिलामा समाधानी अपनाउन अति आवश्यकता छ। कसलाई भन्दा तुला राशिका व्यक्तिहरूलाई है। अलिकति विवादित विषय, कानुनी विषयबाट हजुरहरू अलिकति पर बस्नुपर्ने स्थिति छ। कर्मको फल, इमान्दारीको प्रभाव, पेसा, व्यापार, व्यवसाय, सल्लाह सुझाव तपाईँको लागि 2026 सेवा जागिरमा प्रतिस्पर्धाका क्षेत्रमा जोडिएर तपाईँको मेहनतको फल, तपाईँको राम्रो प्रतिफल, परिणाम आउन सक्ने देखिन्छ। पञ्चम भावको गोचरले तपाईँलाई गहिरो प्रभाव छोड्नेछन्। सालको अन्तिममा तपाईँको भाग्यमा मकर राशिमा चाल चल्ने, सुख सुविधा यानी भाग्यको साथ चौथो भावमा असर पार्ने र सालको तपाईँको राहु कुम्भ राशिमा, पञ्चम भावमा केतु एक्टिभिटी तपाईँको लागि एजुकेसन, माइन्ड, लभ, रिलेसन, बालबालिकासँग सम्बन्धित विषयहरू र घटना दिनेवाला र केही तपाईँको लागि शिक्षामा सिर्जनात्मक रूपबाट अलग अलग प्रविधिहरू सबैमा केही उतार चढावहरू आउन सक्छन्। नम्बर तपाईँको लागि रहन सक्ने देखिन्छ। मकर राशि गोचर घर परिवार तनावको उत्पन्न हुन सक्छ। पारिवारिक जीवनमा केही समस्याहरू आउन सक्छन्। संयमत तपाईँ अलिकति समाधानी भएर अगाडि बढ्नुपर्ने स्थिति स्वयंको देखिएको छ। गुरु महाराजको प्रभावले मिथुन राशिमा तपाईँको लागि विशेष प्रभाव रहेको छ, गोचर गरिरहेका छन्। यो बेला नवम भागमा पुनः असर छ, जसका कारणले यात्राको, शिक्षाका लागि, धर्मको लागि, अवस्था सिर्जनात्मक रूपमा बलिया छन् र केही विभिन्न दिव्य दर्शनहरू पाउन सक्नुहुन्छ। पिता र प्रेमको साथ तपाईँको गुरुवर्गबाट निर्देशन शुभ फलको प्राप्ति हुनेछ। उच्च शिक्षा, विदेश यात्राको अवसरहरू, उपलब्धिहरू प्राप्ति हुनेछन्। गुरुको यो गोचरले धार्मिक कार्यहरू पनि तपाईँको लागि रुचिको प्रभावहरू बढी देखिएको छ। सालको अर्को भावबाट गुरुको परिवर्तन तपाईँको नयाँ दिशा, काम कर्म, कुशलता बढ्नेछ। तपाईँको प्रयासहरू सफल हुन सक्ने धेरै देखिएका छन्, जसले गर्दा प्रमोसन, व्यापार, व्यवसाय, नयाँ दिशा, सामाजिक स्तरहरू छुट्टै प्रकारको वृद्धिहरू हजुरले 2026 मा पाउन सक्नुहुन्छ। अक्टोबर 2026 मा सिंह राशिमा जब गुरु प्रवेश गर्नेछन्, 11औं भाव सामाजिक गतिविधि, तपाईँको सदस्य बीचमा प्रेमको भावहरू, नेटवर्क क्षेत्र, अनलाइन डिजिटल मार्केट नयाँ मोड लिएर तपाईँले त्यहाँबाट लोकप्रियता हासिल गरेर अतिरिक्त धन सम्पत्ति आर्जन गर्ने, कमाउने अवसरहरू, सकारात्मक परिवर्तनहरू, मङ्गल आफ्नो गतिविधिबाट चाल चाल्दै गर्दा तीव्र गतिमा ऊर्जा, आँट, बल, पराक्रम, कार्यस्थलमा तपाईँको प्रभावशाली सो का तपाईँका लागि विभिन्न कम्पनी, उद्योगधन्दा, निजी उद्योगधन्दा आफ्नो काम कर्ममा शुभ रहनेछ। रिसलाई आवेश गरेर अगाडि बढ्नुहोला, अलिकति नियन्त्रण गर्नु आवश्यकता छ। 2026 को लागि भविष्यवाणीमा अत्यन्त शुभ फलहरू तुला राशिलाई देखिन्छन्। तुला राशिका व्यक्तिहरूलाई रोमाञ्चको अनुभूति हुनेछ, नयाँ सिक्ने अवसरहरू मिल्नेछ, यात्राको लागि अत्याधिक शुभ रहनेछ। विभिन्न क्षेत्रमा धर्म र कर्मसँग जोडिन सक्नुहुन्छ। 2026 को लागि तीर्थयात्राको अत्यन्त समृद्धि र महत्त्वपूर्ण वर्ष रहनेछ। पिछला आफ्नो केही गतिविधिहरू सुधार हुनेछन्, समस्या अन्त हुँदै जानेछन्, चुनौतीको पार गर्न सक्ने देखिन्छ र खुसी नयाँ चिजहरू सिक्न पाइनेछ। यो वर्ष तपाईँका मिडिया, संस्था र इच्छा शक्तिको वृद्धि हुनेछ, शुभ समाचार सुन्न पाइनेछ। विभिन्न तपाईँको सेप्टेम्बर माता पिताको स्वास्थ्यमा अलिकति ख्याल गर्नुपर्छ, जसले गर्दा भाइ बहिनी, आफ्ना निजी उद्योग धन्दा, जीवनका समस्या यी सबै समाप्त हुँदै अलिकति राम्रो हुनेछ। स्वास्थ्यमा अलिकति केयर गरेर अगाडि बढ्नुहोला भन्ने कुराहरू छन्। अब मैले समग्रमा तपाईँको बिजनेस, व्यापार, करियरको हिसाबलाई चाहिँ जोड्दैछु। कन्या यो तुला राशिका व्यक्तिले एकदमै हेरेर सेयर गरिदिनु होला। तपाईँको राशि यदि करियरको कुरा, बिजनेसको कुरा गर्ने भने तपाईँको यो अत्यन्तै शुभ वर्ष 2026 रहेको छ। कामको बिस्तारै मौका पाउनुहुन्छ, नयाँ नयाँ कामसँग जोडिनुहुन्छ। तपाईँको जनता या तपाईँको लागि कुनै व्यक्तिसँग जोडिन सक्नुहुन्छ, समाजसेवामा जोडिन सक्नुहुन्छ। सपट पानीसँग सम्बन्धित, दुध जनसँग सम्बन्धित तपाईँको लागि अझै राम्रो मिल्नेछ। राम्रो मौका, राम्रो समय हजुरको लागि आउँदैछ। कर्मचारी, व्यापार, व्यवसायको दृष्टिकोणबाट राम्रो रहनेछ। साथमा चाहिँ गुरुको कृपा, शनिको कृपा तपाईँलाई अगाडि बढाउनमा पोजिटिभ एनर्जीहरू खास गरेर कार्यस्थल र व्यापारका क्षेत्रमा शुभ फलको प्राप्ति गराएर कर्म क्षेत्रमा तपाईँले सफलताका र नयाँ उचाइका ढोकाहरूमा पुग्न सक्नुहुन्छ। तपाईँको मेहनतको फल, राम्रो प्रतिफल आउन सक्ने देखिन्छ। ग्रहको स्थिति बलियो रहेको छ। शनि शुभ प्रभाव रहनेछन्। तपाईँको करियरमा उच्च प्रभावहरू बढी देखिएको छ, सम्भावना धेरै छन्। जागिर, पेसा, व्यापार, व्यवसाय बृहस्पति शुभ स्थितिमा रहनेछन्, जसले गर्दा कार्यको लागि अगाडि बढ्न सक्नुहुन्छ। विभिन्न मुद्दाहरूमा शुभ साबित तपाईँको पक्षमा रहनेछ। गुरुको गोचर तपाईँको करियरमा सकारात्मक परिवर्तन आउनेछन्। तपाईँको कर्मक्षेत्र प्रगति तेजीको गतिबाट बढ्नेछ। इन्कम स्रोतहरू बदलिनेछन्। कामबाट तपाईँको राम्रो प्रतिफल आउनेछ। शनिको स्थितिले तपाईँलाई मेहनत, अनुशासन बनाउनका साथसाथै तपाईँको प्रतिस्पर्धाका क्षेत्रमा सफल बन्न सक्नुहुन्छ। सफलताको ढोका खोलिनेछ। तपाईँका सामान्य कामहरू खुल्ला तरिकाले अगाडि बढ्नेछन्। सेटअप तपाईँको लागि राम्रो हुनेछ। मार्च महिना 2026 मा शनिको षष्ठौँ भावमा पूर्ण दृष्टि, जसले गर्दा विभिन्न जिम्मेवारीको एहसास तपाईँलाई गराउनेछन्। यसले आफ्नो भविष्यको मार्गदर्शन तपाईँको लागि महत्त्वपूर्ण बन्छ। केही माध्यमबाट नयाँ कुराहरू सिक्ने तपाईँको जन्म कुण्डलीका हिसाबले पनि महत्त्वपूर्ण योगहरू देखिएका छन्। अब समग्रमा मैले यहाँ अर्को कुरा के गर्छु भने तपाईँको काम, सफलता, उन्नति, प्रगति, एकाग्रता, दृढ सङ्कल्प र आवश्यकताको योगहरू नयाँ व्यापारको लागि महत्त्वपूर्ण भूमिका छ। नयाँ नयाँ विचारहरू र नयाँ नयाँ योजनाहरूको लागू गर्ने अवसरहरू तपाईँलाई राम्रो लाभहरू प्राप्ति गर्न सक्नुहुन्छ। जुन महिना 2026 मा जागिरको लागि यदि खोज्दै हुनुहुन्छ, बेरोजगारी हुनुहुन्थ्यो भने त्यो बेलामा तपाईँको मल्टिनेसनल कम्पनीसँग जोडिन सक्नुहुन्छ या विदेशी कम्पनीसँग जोडिएर धन आर्जन गर्न सक्नुहुन्छ। जागिर पेसाको क्षेत्रमा तपाईँले खोजिरहनुभएका व्यक्तिहरूलाई यो मेहनत र इमान्दारिताको फलहरू र पदोन्नतिको अवसरहरू र ट्रान्सफरको योगहरू प्रतीक्षामा तपाईँ रहनुभएको थियो भने तपाईँको यो बेला सपना पूर्ण हुने, इच्छा पूर्ण हुने, स्थान स्थानान्तरका लागि एउटा नयाँ अवसरको बाटो खुल्न सक्ने, जहाँ तपाईँको क्षमता प्रभावकारी हुने र अनेक तरिकाले अगाडि बढ्न सक्ने, उच्च अधिकारी, वरिष्ठ अधिकारी, काममा सफलता, समर्थन तपाईँको लागि सहयोगहरू, आफ्नो करियरमा नयाँ नयाँ ढोकाहरू खोलिन सक्ने, नयाँ प्रविधिबाट अगाडि बढ्न सक्ने त्यस्तो योगहरू हजुरहरूका जीवनमा रहेको छ। यो वर्ष तपाईँको कार्यस्थल तपाईँको प्रभाव बढ्दै जानेछ, सकारात्मक नतिजाहरू मिल्दै जानेछ। हजुरहरूका लागि राम्रो राम्रो प्रस्तुति हजुरहरूलाई आउन सक्ने देखिन्छ। उचित मान सम्मान, सरकारी क्षेत्र, उच्च पद प्रतिष्ठा तिनीहरूका लागि लाभकारीको योगहरू बनेको छ। बढ्दो समय निर्णय क्षमता वृद्धि हुनेछन्। साथमा चाहिँ तपाईँले गरेका काम कर्म, निजी उद्योग धन्दा सफलता विशेष रूपमा छ। भूमि भवन सक्रियताको योगहरू रहेको छ, मुनाफाको योगहरू छ। भूमि भवन किनबेच गर्नुहुन्छ, वास्तविक रियल इस्टेटसँग सम्बन्धित कुनै पनि योजनाहरू हजुरका सफल हुनेछन्। 2026 मा नयाँ व्यापारको सुरुवात गर्न सक्नुहुन्छ। हजुरहरू निर्धक्कसँग भएर यसबाट पनि लाभ उठाउन सक्नुहुन्छ। आफ्नो व्यापार व्यवसायमा पहिचान बनाउन सक्ने, परिचय बनाउन सक्ने, आफ्नो परिचय दिन सक्ने योगहरू छन्। नयाँ प्रोजेक्टसँग तपाईँ जोडिन सक्नुहुन्छ, सेवाको सुरुवात गर्न सक्नुहुन्छ, योजना तपाईँले बनाएर अगाडि बढाउन सक्नुहुन्छ, अरूको मार्गदर्शन काउन्सिलिङ तपाईँले गर्न सक्नुहुन्छ। बिजनेसको क्षेत्रबाट यो क्षेत्रमा सफल हुन सक्ने देखिन्छ। व्यापार व्यवसायमा सहभागिता लगनशीलताले र लगनकर्ताले सहयोगहरू मिल्नेछन्। तपाईँको व्यापार व्यवसाय आर्थिक तपाईँको लाभहरू गुरुको गोचर तपाईँको लागि धेरै शुभ रहनेछ, जसका कारणले तपाईँको इन्कम स्रोतहरू मजबुत रहनेछन्। आर्थिक अवस्था तपाईँको लागि बिजनेसबाट धन सम्पत्ति बलियो बनाउन सक्नुहुनेछ र व्यापार व्यवसायमा पैसा लगाउन चाहनेहरूका लागि उनीहरूका लागि उपयुक्त समय देखिएको छ। शुभ अवसरहरू छन्, भाग्यको ढोका खोलिँदै जानेछ। तपाईँको लागि केही समय जारी रहन सक्छ। तपाईँको कुनै पनि प्रभावकारी क्षमताको विकास हुन सक्ने देखिन्छ। कुल मिलाएर शानदार समय रहेको छ। यति बेलाको समय तपाईँका विभिन्न क्षेत्रमा, व्यापारको क्षेत्रमा वृद्धि योगहरू छन्। बृहस्पतिको शनि शुभ प्रभावहरू रहेका छन्। तपाईँको व्यापार व्यवसाय, कार्यक्षेत्र, कर्मक्षेत्र, उच्च अधिकारी, वरिष्ठ अधिकारी, व्यक्तिगत जीवन, कामलाई निर्देशन र दिनुको साथसाथै प्रशंसा पनि पाउन सक्ने योगहरू अत्याधिक बढी देखिएको छ। हजुरहरूको भाग्य यहाँ गएर उदय हुने योगहरू बढी देखिएका छन्, जसका कारणले करियर, व्यापार, व्यवसायको कुरा हामीले गर्दाखेरि जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि यो व्यापारको तुलनामा अत्यन्तै शुभ रहेर परिश्रमको फल, मेहनतको फल, महत्त्वपूर्ण योगहरू, अधिकांश जीवन सन्तुलन रहने र अत्यन्त मजबुत र बलियो रहने, प्रभावशाली विकासका चरणमा प्रवेश गर्न सकिने, विकासितका साथसाथै गरिएका विचारहरू, नेटवर्क क्षेत्रहरू बलियो हुने, एकअर्काप्रति उन्नति प्रगतिको योग, स्वरोजगार व्यापार व्यवसायमा मूल निवासीहरूलाई अत्यन्त प्रभावकारी र क्षमताको विकास र तपाईँको नोकरी पेसा, जागिर पेसाहरू अत्यन्त प्रबलशाली रहनेछन् र शिक्षण, व्यापार व्यवसाय, कानुनी व्यापार व्यवसायहरू यहाँहरूको लागि जीवनमा अझै प्रगति हुनेछ। राजनैतिक क्षेत्रमा आफ्नो लक्ष्यलाई पूर्ण गर्न सक्ने देखिन्छ। राजनेता अतिक्रिय हुन सक्ने कलाकारका लागि पनि राम्रो छ। 2026 सितम्बर महिनामा तपाईँको लागि दौरान उच्च स्तरका गतिविधिहरू प्राप्ति हुनेछन्। भाग्यको अझै बल प्राप्ति हुनेछ। तुला राशिका व्यक्तिहरूलाई करियरको हिसाबले यो मेहनत, कर्मको भाग, साथ, समस्या जति पनि छन् यी अत्यन्तै बलिया रहनेछन्। उन्नति प्रगति हुनेछ। भाग्यको साथहरू हजुरले प्राप्ति गर्न सक्नुहुन्छ। मनचाह परिणामहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ, जसका कारणले हजुरको भाग्यको ढोका र खोलिनेछ। जे सोच्यो यो बेला 2026 मा व्यापार होस् या करियर होस्, तपाईँका दुवै राम्रा छन्। आत्तिएर हतारिएर जलबादमा कुनै पनि कामहरू नगर्नुहोला, एकदमै राम्रो हुनेछ हजुरहरूका लागि। सोच्दै नसोचेको परिणामहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। अब आर्थिक वर्ष 2026 तुला राशिका लागि कस्तो छ भन्ने कुराहरू छ। आर्थिक वर्ष 2026 मा तुला राशिका व्यक्तिलाई यो वर्ष धनको अत्याधिक वृद्धि हुनेछ। अधुरा ड्रिमहरू, अधुरा सपनाहरू धनको विषयले पुरा हुनेछन्। नयाँ नयाँ अवसरहरू आउनेछ, धन कमाउन सक्नुहुन्छ। आर्थिक दृष्टिकोणबाट धेरै फलदायक छ। शुभ साबितको योग बनेको छ। ग्रहको स्थिति राम्रो छ, धनको सिलसिलामा राम्रो छ, यात्राको स्थिति राम्रो छ। इन्कम स्रोतहरू बढेर जानेछन्, मान सम्मानको इज्जत बढेर जानेछ, आर्थिक स्तर सुधार हुनेछन्, मनपर्ने शुभ सङ्केतहरू हजुरलाई प्राप्ति हुनेछ, भ्रमणको यात्राको योगहरू बनेको छ, वाहन आदिको अवसरहरू हजुरलाई प्राप्ति हुनेछ, पारिवारिक जीवनमा समर्थन प्राप्ति हुनेछ। यसै वर्षको बिचमा केही खर्च, केही चुनौतीहरू, केही बाधाहरू लगभग आउने नै छन्। फेरि पनि तपाईँको आर्थिक उन्नति, राम्रो अवसर हजुरहरूलाई मिल्नेछ। यो वर्षको सुरुवातदेखि केही अतिरिक्त खर्चहरू आवश्यकता परेका क्षेत्रमा खर्च गरेर बचततिर ध्यान दिइनेछ। यस समयका लागि पैसाको व्यवस्थापन राम्रोसँग इन्भेस्टहरू गरिनेछ, राम्रो परिणामहरू प्राप्ति हुनेछ, राम्रोसँग तपाईँको खर्च गरिनेछ। अनेक तरिकाले आर्थिक अवस्थालाई बलियो बनाउने, समाधानीपूर्वक अगाडि बढ्न सक्ने, विशेष गरेर बाल बालिका स्वास्थ्य समस्या तपाईँको लागि थप धन लगाउन सकिने, यसमा चाहिँ तपाईँको निर्णय शक्तिहरूको वृद्धि हुने र उन्नति प्रगति गर्न सक्ने योगहरू छन्। विद्यार्थीहरूका लागि इत्यादि तपाईँका लोन लिनको लागि आवेदन गर्नुभएको थियो भने राम्रो हुन्छ। स्वास्थ्य उपचारका लागि हेरचाह गर्नुपर्छ, तपाईँको खर्च बढ्न सक्छ र केही महत्त्वपूर्ण तपाईँसँग सम्बन्धित योजनाहरू खर्च निरन्तर निरन्तर आर्थिक स्थितिहरू बनिरहन सक्छन्। त्यसमा तपाईँले बुझेर कन्ट्रोल गरेर अगाडि बढ्नुपर्छ। जुन महिना 2026 मा गुरु चतुर्भावमा भूमि, भवन, आभूषण, गरगहना, मान सम्मान, इज्जत, समय, तपाईँको यात्रा, पैसा ल्याउन लगाउन सकिने, र यो समय गुणबाट कामहरूबाट अत्याधिक तपाईले इच्छा राखेर अगाडि बढ्न सक्नुहुन्छ। आपतकालीन लगानीमा तपाईको लागि सुवेश रहनेछ, आर्थिक स्थिति झनै राम्रो रहनेछ। तपाईको लागि ठूलो कुनै लगानीमा विचार गर्न सक्नुहुन्छ। जग्गा जमिन खरिद बिक्री, कार बाइक खरिद बिक्री, साथमा चाहिँ पारिवारिक महत्त्वपूर्ण मूल्यवान वस्तुहरू खरिद बिक्रीहरू, कुनै पारिवारिक समारोहमा खर्च गरिने योगहरू पनि विशेष गरेर तुला राशिका व्यक्तिहरूलाई परिवारको खुसीका लागि, समृद्धिका लागि यो वर्ष तपाईँको समाजमा अत्याधिक राम्रो रहने देखिएका छन्। खुसीका योगहरू रहेका छन्। जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू पनि धेरै देखिएको छ यो समय तपाईँका लागि। र यसै गरी अक्टोबर महिनामा देवगुरु बृहस्पति तपाईँको लाभ भावमा अलग अलग तरिकाले इन्कम स्रोतको वृद्धि गरिदिनेछन्, जसका कारणले खर्चको तपाईँको अत्याधिक कम हुनेछ, इन्कम भएको भइ गर्नेछ। तपाईँको विभिन्न एजुकेसन क्षेत्रबाट या अन्य क्षेत्रबाट पनि पैसा लगानी, मनङ्गे लाभहरू वृद्धि हुने, इन्कम स्रोतहरू बढ्ने, आर्थिक स्थिति मजबुत हुने, बलियो रहने, व्यापार व्यवसायको क्षेत्रमा अत्यन्त उत्तम रहने, आर्थिक स्थिति बलिया हुँदै जाने, तपाईँको काम कर्म व्यापार व्यवसाय प्रमोसन, भौतिक सुख सुविधा आदिको प्राप्ति हुन सक्ने देखिन्छ। आँटिरहेका कामहरू पूर्ण हुन्छन्, महत्त्वपूर्ण भूमिका हजुरले निभाउन सक्नुहुन्छ, लगानी गर्न सक्नुहुन्छ, राम्रो लाभको योगहरू देखिएको छ, खुसीहरू धेरै देखिएका छन्। यसै वर्ष 2026 मा हामीले समग्रमा हेर्ने हो भने आर्थिक उन्नति, प्रगति, राम्रो अवसरहरू, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्न सकिन्छ, आय स्रोत मार्गहरू वृद्धि हुनेछन्, आर्थिक स्थिति बलियो रहनेछन्, तपाईँको जीवनमा महत्त्वपूर्ण भूमिका हजुरले निभाउन सक्नुहुन्छ र शुभ फलको प्राप्ति हुन सक्छ, महत्त्वपूर्ण भूमिकाहरू निभाउन सक्नुहुन्छ। तपाईँको लागि वर्षको आर्थिक दृष्टिकोणबाट धेरै आशाजनक रहेका छन्। यसका कारणले तपाईँको लागि धनको वृद्धि, उन्नति, प्रगति, समृद्धिको वर्ष नै तुला राशिका व्यक्तिहरूलाई 2026 मा पूर्ण रूपमा देखिन्छ। आर्थिक वर्ष 2026 को कुराले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ एउटा महत्त्वपूर्ण स्थान लगभग तपाईँको लागि प्राप्ति हुनेछ। तुला राशिका व्यक्तिहरूलाई आर्थिक क्षेत्रको सुधार, धन प्राप्ति, आफूले गरेको प्रयासहरू सफल हुने, कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने, आर्थिक चुनौतीहरूलाई पार गर्न सक्ने, खर्चलाई नियन्त्रण गर्न सक्ने, लेनदेनको कुरालाई सोच सम्झेर गर्न सकिने, यो वर्ष भुक्तान तपाईँको लागि राम्रो र विभिन्न प्रभावहरू रहेका छन्। यो 2026 को वर्ष शुभ कार्य कर्महरूमा केही सम्पन्न हुने, त्यसमा केही धन खर्च गरिने, भौतिक सुख सुविधाको लागि खरिद बिक्री गर्ने, जमिन जग्गा जमिन खरिद गरेर सुखभोग गर्ने, वित्तीय क्षेत्रहरूका लागि राम्रो प्रतिफल परिणाम र इन्भेस्ट गरेका कार्यबाट सफलताको योगहरू बन्दै गएको छ 2026 मा। अब यसै गरी मैले तपाईँको प्रेम, लभ लाइफ, सन्तानको बारेमा चर्चा गर्छु। तुला राशिको जति पनि पूजनीय गुरु बुबा आमा हुनुहुन्छ, यस राशिका व्यक्तिलाई लभको बारेमा र रिलेसनको बारेमा तपाईँको लागि राम्रो छ, शानदार छ। हजुरको लागि रोमान्स, रोमान्टिक, अत्यन्त खुसी, प्रेमको लागि नयाँ नयाँ प्रभावहरू रहेका छन्, खुसीका योगहरू छन्। जीवनसाथीप्रति तपाईँको प्रेम भाव बढ्नेछ, वृद्धि बढ्नेछ। यस प्रेमले तपाईँलाई नयाँ रूप लिनेछ। जीवनको अधिकांश क्षेत्र म्यारिड लाइफ दृष्टिकोणबाट अत्यन्त शुभ रहेको छ। यो वर्ष तपाईँका आगामी दिनहरूमा केही उतार चढावहरू हुन सक्छन्। इष्टमित्रप्रति तपाईँको लागि खास गरेर अत्यन्त महत्त्वपूर्ण रहन सक्छ। अष्टम भावमा बृहस्पति सकारात्मक परिणाम, शुभ फलहरू तपाईँलाई प्रदान गर्नुहुन्छ। सामाजिक क्षेत्र सञ्चालनबाट तपाईँको शुभ लाभहरू गएका छन्। लभ लाइफ, विवाह, वैवाहिक जीवनमा समाधानीपूर्वक अगाडि बढ्नुहोला। हजुरहरूको लागि सोच्दै नसोचेको चमत्कारहरू हजुरलाई जीवनमा आउने त्यस्तो योगहरू बनेको छ। यो सालको पहिलो भावमा तपाईँको प्रेम, लभ लाइफ, म्यारिड लाइफ तपाईँको सकारात्मक दृष्टिकोणबाट विवाहबाट अगाडि बढ्न सक्नुहुन्छ। व्यक्तिगत जीवनमा खुसी आउनेछन्। तपाईँको सम्बन्ध, सामञ्जस्य, समझदारी, गुरुको कृपा, लभ लाइफ, तपाईँको जोस, जागर, हिम्मत अगाडि बढिरहनेछ। साथमा तपाईँको लागि साथीको मजबुत योगहरू छन्। तपाईँले कुनै पनि सम्बन्धमा यदि हुनुहुन्थ्यो भने तपाईँको साथीको भावनात्मक रूपमा अधिक भावुक हुन सक्ने सम्भावना छ। एकअर्काको विचार भावनालाई राम्रोसँग तरिकाले बुझ्न सक्नुहुन्छ। तपाईँको सम्बन्ध गहिरो रहनेछ 2026 का लागि तुला राशिका व्यक्तिहरूका लागि। यदि तपाईँ यो समयमा तपाईँको लागि कुनै पनि विचारलाई बुझाउने प्रयास गर्नुहुन्छ भने कम्युनिकेसन, स्वास्थ्य स्थापनाहरू गर्ने, यस प्रेम सम्बन्धमा ब्यालेन्सहरू बनाइराख्ने, सम्बन्ध विश्वासको निवहरू मजबुत गर्न सकिने योगहरू छन्। विवाहको दृष्टिकोणबाट समय उत्तम र शुभता रहनेछ। विवाह गर्न सोच्दै हुनुहुन्छ भने तपाईँको लागि जीवनसाथीप्रति विवाहको प्रस्तावहरू आउनेछ। सत्यताको ढोका खोलिनेछ। यसबादीमा तपाईँको आफ्नो साथीलाई गहिराईमा गएर बुझ्नु पाउनुहुनेछ। सम्बन्ध अत्यन्त मजबुत र नयाँ दिशाबाट अगाडि बढाउन सक्नुहुन्छ। यो वर्ष लामो दूरीको यात्राको योग बनेको छ। यात्राको दौरान लभ लाइफ, नयाँ खुसी, रोमान्स, हनिमुन, डेटिङ, सानोतिनो महत्त्वपूर्ण यात्रा, जीवनमा सकारात्मक परिवर्तनहरू, शुभ यात्राको साहित्यहरू, नयाँ नयाँ व्यक्तिहरूबाट नयाँ ज्ञानहरू, बच्चाको बारेमा सोच्न सक्ने, बच्चा प्लानिङको लागि, सन्तान प्लानिङको लागि परिवर्तन छ, सम्भव छ। यो वर्ष यो समयमा तपाईँका विशेष स्थापित गर्न सक्ने देखिन्छ। यात्रा तपाईँको लागि सम्बन्ध राम्रो रहनेछ। साथमा चाहिँ आफूलाई नयाँ ताजगीको जोसहरू प्राप्ति हुन सक्ने देखिन्छ। यदि तपाईँ कुनै पनि सम्बन्धमा हुनुहुन्न भने यात्रा खासै व्यक्तिगत जीवनमा प्रवेश गर्ने या नयाँ प्रेममा बाँधिने योगहरू पनि छन्। यो वर्ष तपाईँको लागि प्रेम भावले हेर्ने हो भने जीवनमा खुसी, शान्ति, एक नम्बरमा रहेको छ, जसका कारणले गोचर प्रेम सम्बन्धलाई प्रभावित रहनुहुनेछ। इष्टमित्रप्रति अचानक केही अन्तको समयमा तनाव र गलतफहमी शङ्काहरू हुन सक्छन्। लभ लाइफ तपाईँको या प्रेम लाइफ, विवाहको लाइफ जुन छ तपाईँको लागि एक दोस्राप्रतिको भावनालाई बुझ्ने र तेस्रा व्यक्तिको हस्तक्षेपमा नपर्नुहोला, इच्छालाई बुझेर सम्मान दिन कोसिस गर्नुहोला। साथमा चाहिँ सानातिना ठुला समस्याहरू जति पनि छन् शान्तिपूर्णबाट यसलाई समातेर अगाडि बढ्नुहोला। करियरको दृष्टिकोणबाट आत्मविश्वास, नयाँ अवसरहरूको पहिचान हुनेछ। हजुरहरूका लागि 2026 मा व्यापार व्यवसायको बीचमा लभ लाइफ, म्यारिड लाइफ तपाईँको करियरको हिसाबले विभिन्न माध्यमबाट अगाडि बढ्न सक्ने र मार्गदर्शन प्रोफेसनल लाइफ जीवनमा अत्याधिक राम्रो पाउन सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। साथमा चाहिँ 2026 को भविष्यवाणीमा तपाईँको लागि अत्यन्त लभ लाइफ जीवनको लागि आवश्यकता पर्ने चिजहरू हरेक कुराहरू खुल्ला आकाश बनेर तपाईँको लागि अगाडि बढ्न सक्नुहुन्छ। प्रेम सम्बन्ध, वैवाहिक जीवन राम्रो देखिएको छ। आजसम्म अन्य राशिलाई भन्दा तुला राशिका लागि वैवाहिक जीवनको लागि अद्भुत समृद्धि वर्ष नै रहेको छ, जसका कारणले गर्दा लभ लाइफ, प्रेम लाइफ तपाईँको लागि कसैले पनि अनुमान गर्न सक्दैन। तपाईँको कल्पनाभन्दा बढी छ, तपाईँको सोचभन्दा बढी छ। समृद्धि वर्ष र प्रेम जीवनमा महसुस आफूलाई शान्ति र हदसम्म तपाईँको प्रेम जीवनमा वृद्धि हुने योगहरू बनेका छन्, जसका कारणले तुला राशिका व्यक्तिहरूलाई आफूले हरेक कुरालाई स्वीकार गर्न सकिन्छ, साना साना गल्तीहरूलाई स्वीकार गर्न सकिन्छ, त्यसलाई सुधार गर्न सकिन्छ, पार्टनरको भावना बुझेर अगाडि बढ्न सकिन्छ, एकअर्कालाई धैर्यता राख्न सकिन्छ र तपाईँको एकअर्काप्रतिको प्रेम भाव आकर्षणको योगहरू वृद्धि हुँदै जानेछन्। र यसै गरी विवाह पति पत्नी बिचमा चाहिँ तपाईँको लागि अलिकति स्वास्थ्यको ख्याल गरेर अगाडि बढ्नुहोला। साथमा चाहिँ तपाईँको धैर्य धारण गर्नुहोला। यति बेला हनीमुन, डेटिङ, तपाईँको लागि लामो दूरीको यात्रा, सफलताको ढोकाहरू खोलिनेछ। सन्तान विवाह योग्य, विवाहका लागि राम्रो छ। खुसीका योगहरू धेरै देखिएका छन्। यो वर्ष हजुरहरूको लागि अत्याधिक शुभ रहेको देखिन्छ। अब स्वास्थ्यको बारेमा मैले कुराकानी गर्दैछु। जति पनि तुला राशिको व्यक्तिहरू हुनुहुन्छ यो वर्ष 2026 मा तपाईँको स्वास्थ्यको हिसाबले अलिकति नर्भस देखिनु भएको छ। तुला राशिका लागि स्वास्थ्यको दृष्टिकोणबाट सामान्यत भए पनि शुभ त हो, फेरि पनि शारीरिक मानसिक सुधार, समृद्धि, शुभ सङ्केत त दिइरहेको छ। सानातिना समस्याहरू भइरहनेछन्। सो यो समयलाई ध्यान राखेर मनलाई नियन्त्रण गरेर तपाईँ अगाडि बढ्नुपर्ने हुन्छ। शारीरिक तन्दुरुस्तीका लागि अलिकति यो गुरुको प्रभाव, शारीरिक क्षमता, काम गर्ने क्षमता, कार्यहरूमा अलिकति बढी आत्मविश्वासको साथ अगाडि बढ्नुपर्ने हुन्छ। यहाँ गुरु षष्ठम भावको समय तपाईँको लागि यस समयबाट पनि इन्कार गर्न सकिँदैन। सालको सुरुवात तपाईँको असर गर्न सक्छ। फिजिकल एक्टिभिटी कम हुन सक्छन्, जो सुगर, उच्च रक्तचाप तपाईँको लागि थप ध्यान दिनुपर्ने आवश्यकता छ। स्थिति सुधारका लागि तपाईँले ऊर्जाबाट भरिने महसुस गर्न सक्नुहुन्छ। यस समय तपाईँको मानसिक र शारीरिक स्वास्थ्यमा एकदमै मजबुत सकारात्मक दिशाबाट अगाडि बढ्ने कोसिस गर्नुपर्छ। केही शारीरिक तन्दुरुस्ती तपाईँको उपलब्धि देखिएका छैनन्। वास्तविक मानसिक शान्ति अत्यन्तै महत्त्वपूर्ण रहन सक्ने यो गुरु रहेको छ। सालको लागि यो वर्ष तपाईँको लागि मानसिक शान्ति, प्रसन्नता पनि राम्रो नतिजाहरू प्राप्ति गर्नुका साथसाथै अवसरहरू पनि राम्रा छन्। निरन्तर यसमा अगाडि बढ्नु पर्यो। परिवर्तन, एकाग्रता, आफूलाई सन्तुलन, आहार विहार तपाईँको ध्यान दिनु पर्यो। अनेक प्रकारले अनेक तरिकाले अगाडि बढ्नु पर्यो। सोचहरू राम्रो राख्नु पर्यो। एक्टिभिटी, हेल्थ तपाईँको लागि जुन छ प्रभावकारी, दाजुभाइ दिदीबहिनी, इष्टमित्र, आफन्तप्रति शुभ फल, तनावको स्थितिबाट जोगिनु पर्यो। शान्तिपूर्ण जीवन बिताउनु पर्ने स्थिति देखिएका छन्, किनकि स्वास्थ्यमा चाहिँ अलिकति उतार चढावहरू अलि बढी हुन सक्ने योगहरू 2026 को लागि देखिएको छ। जति पनि तुला राशिको हुनुहुन्छ यो बेलामा उच्च स्तर तपाईँको अर्को भागमा केही स्वास्थ्यमा थोरै प्रभावहरू, स्वास्थ्यमा समस्याहरू आउन सक्छन्। राहुको कारणले सानोतिनो समस्या आउन सक्छन्, परेशानी आउन सक्छ। स्वास्थ्यको कारणले खानपिन, फुड पोइजनको योगहरू रहेको छ। आहार विहारमा असन्तुलन प्रभावहरू बढिरहेको छ। जीवनशैलीलाई आवश्यकतालाई बुझेर अगाडि बढ्नु पर्यो। पाचन क्रिया, पेटसँग सम्बन्धित मसालेदार अयल फुडसँग सम्बन्धित केही तपाईँले शिकार बन्न सक्नुहुन्छ, त्यसमा राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। अतिरिक्त तपाईँको लागि पुरानो कुनै रोग, बिमार, शारीरिक स्वास्थ्य थप तपाईँको लागि अलि बढी देखिएको छ। नजिकका नियमित रूपमा तपाईँले बचत गर्नुपर्यो। एक्सर्साइज तपाईँको लागि बढी गर्नुपर्ने हुन्छ। शारीरिक रूपमा स्वास्थ्यलाई शान्त राख्नु पर्यो। खानपिन कहिलेकाहीँ शारीरिक स्वास्थ्यले त गर्दाखेरि तपाईँको कमजोरीका अवस्थाका कारणले महत्त्वपूर्ण कामहरू फुत्कन सक्छन्, थकान हुन सक्छ, आलस्य भावहरू बढ्न सक्छन्। आराम गर्नु पर्यो, यस गर्नु पर्यो। तपाईँको लागि लभ लेभल तपाईँको लागि जुन दैनिक छ त्यसलाई विशेष ध्यान दिनु पर्यो, रिल्याक्स गर्नु पर्यो। अर्को कुरा तपाईँको आफ्नो सेवा आफू नियमित रूपमा गर्नु पर्यो र शनिले अलिकति प्रभाव पार्छन्। अनुशासनको ध्यान दिनु पर्यो, बिहान छिटो उठ्नु पर्यो र केही समय पैदल यात्रा गर्नु पर्यो र शारीरिक स्वास्थ्यका लागि राम्रो बनाउनु पर्यो। बिहानको लागि सुरुवात तपाईँको ऊर्जा, मानसिक स्वास्थ्य स्थितिहरू तपाईँका लागि राम्रो हुन सक्छन्, सम्मानित लाभहरू प्राप्त गर्न सक्नुहुन्छ र यसमा विचार गरेर अगाडि बढ्नुपर्ने योगहरू धेरै देखिएका छन् स्वास्थ्यको हिसाबले। र यसै गरी हामीले जति पनि स्वास्थ्यको हिसाबले कुराकानी गर्दै गर्दा यदि तपाईँ विशेष गरेर तुला राशि हुनुहुन्छ भने यो कमजोर स्वास्थ्यको लागि त्यति मैले राम्रो देख्दिनँ। ग्रहले त राम्रै भने पनि तपाईँको लागि विभिन्न रोग बिमार, हातखुट्टाको दुख्ने, झमझमाउने, टाउको दुख्ने, तपाईँको लागि वायु रोगहरू, पेटको रोगहरू, बमिट हुने, टाउको दुख्ने, अनि तपाईँको चिकन पक्सहरू, छालाको समस्याहरू बढी हुने, यी विभिन्न बदन दर्दहरूको समस्याहरू एकदमै बढी देखिएको छ। नियमित रूपमा ध्यान दिनु पर्यो हजुरहरूले। साथमा चाहिँ तपाईँले यो तनावबाट बच्ने कोसिस गर्नु पर्यो। स्वास्थ्यको लागि मूल विशेष ध्यान दिनु पर्यो। सानोतिनो समस्याहरू, बाधाहरू आइरहेको छन्, त्यसका कारणले जोगिनु पर्यो। स्वास्थ्यको लागि पनि विचार गर्नु पर्यो, तब मात्र राहत मिल्छ भन्ने कुराहरू हजुरको लागि देखिन्छन्। अब वहीँ गएर शिक्षा क्षेत्रमा र पारिवारिक जीवनको बारेमा मैले कुराकानी गर्दैछु। तुला राशिका व्यक्तिलाई विद्यार्थीहरू हुनुहुन्छ भने यो समय केही अनुकूल प्रतिफल, परिणाम, राम्रो फल, हदसम्म तपाईँले उच्च शिक्षा विदेशमा गएर पढ्नेहरू आलस्य भावनालाई त्याग गरेर अगाडि बढ्नुपर्ने हुन्छ। हजुरहरूले सफलता प्राप्ति गर्न सक्नुहुन्छ। पढाइ लेखाइमा ध्यान केन्द्रित गरेर अगाडि बढ्नुहोला, पढाइ समस्या अन्त हुनेछन्। तुला राशिका व्यक्तिलाई उच्च शिक्षा, नोकरी, व्यापार, व्यवसाय, मेहनत साथसाथमै तपाईँको डटेर चुनौतीलाई सामना गरेर उच्च शिक्षा हासिल गर्ने योगहरू बनेका छन्। यस दौरानमा तपाईँको उच्च शिक्षाका मामिलामा गुरु, माता, पिता, अन्य व्यक्तिको पनि सहयोग हासिल गर्न सक्नुहुन्छ। अब पारिवारिक जीवन, काका काकी, बुबा आमा, दाजुभाइ, दिदीबहिनी, छरछिमेकी पारिवारिक जीवनमा तपाईँको लागि राम्रो चल्नेछ। पारिवारिकबाट लामो दूरीको यात्रा हुने सम्भावना, कुनै पिकनिक, पार्टी, भोज भतेर, विभिन्न विदेशका यात्राहरू हुन सक्ने देखिन्छन्। परिवारबाट केही टाढाको यात्रा हुन सक्ने परिवर्तनको योगहरू बनेको छ। बुजुर्ग व्यक्तिसँग जोडिन सक्ने देखिन्छ। अनुकूल समयको योगहरू छ। यस दौरानमा तपाईँको धन वृद्धि, सुख वृद्धि, समृद्धिका वृद्धिका योगहरू छन्। पारिवारिक जीवन राम्रो रहनेछ। महत्त्वपूर्ण सौन्दर्यपूर्ण कामहरू गर्न सक्ने देखिन्छ। पारिवारिक जीवनमा पूजा पाठ, हवन, शुभ कार्य, शान्ति, माया योगहरू रहेका छन्। आत्तिनुपर्ने, हतारिनुपर्ने कुनै समय छैन। पारिवारिक जीवनमा पनि सकारात्मक योगहरू समग्रमा देखिएको छ। राधे राधे, जय शम्भु, हर हर महादेव। यो भिडियो हेर्न चाहनुहुन्छ तपाईँले अन्तसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।